नमस्कार दर्शकवृन्द, लोकदोहोरी गीतले गति छाडेर लोकफोरी गीत निकाल्न थालेपछि आज पनि उदु बेबीले अर्को कस्तो कस्तो लाज लाज लाग्ने खालको भिडियो लिएर आइसकेको छ। कृपया मेरो आफन्तहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज प्लिज स्किप गरिदिनु होला। अब 18+ भनेर भिडियो ल्याउनु पर्छ भनेर मैले कहिले पनि सोचेको थिएन। सत्य कुरा गर्न पनि आज लाज लाज लागिरहेछ होइन। अब दसैँ पनि आउन आँटो होइन, यो भिडियो आफन्तहरूले हेऱ्यो भने के हुन्छ, कुन मुखले यो अनुहार देखाउनु हौ, छ्या छोडिदिउँ क्या हो, बनाऊ कि नबनाऊ भइसक्यो यार। कति राजनीतिक कुरा मात्र हेर्नु हौ भनेर विरक्तेर आज लोकदोहोरी गीत सुन्नु पर्यो भनेको त कि तपाईँको साँडे अचेल त लोकदोहोरी हेर्दा पनि इयरफोन पो चाहिँदो रहेछ त नि। नेताहरूले पनि दुई जिब्रे कुरा गर्थे, यिनीहरू दुई अर्थे गीत गाउँदा रहेछन् छाडेहरू। भिडियो फेरि उस्तै छ, फेरि सन्नी दिदी र जोनी दादालाई पनि लाज लाग्छ होला हौ यिनीहरूको भिडियो देखेर। हामी सोझो मान्छेको त अब सोझै कुरा हुन्छ नि त होइन। एउटा गीत हेरेँ कि एउटा बहिनी चाहिँ ओछ्यानमा लडी बढी गर्दै छटपटाउँदै बिस्ताराले पोल्यो मलाई बिस्ताराले पोल्यो भन्दै थिइन् होइन। मैले चाहिँ सोचेँ कि अचेल व्यापारीहरूले त्यो पलङ किन्दाखेरि नि फर्मको डसना दिन्छ नि त, मलाई पनि त्यस्तै फसाएको छ क्या, कस्तो पोल्छ पो त। म त अनि अब त्यही भएर पो पोलेछ कि क्या हो भनेर बुनुलाई आँखा नझिम्काई होइन, बिचरा लामे चुचु हो क्या हो भन्दै हेर्छु कि फोनमै माग्ने पप्पी कति साह्रो नटी आ आ गर्दै छटपटिन थालिन्। अनि म त अब मलाई पनि फर्मले पोल्दा यस्तै गर्मी हुन्थ्यो भनेर पुरै व्यावहारिक तरिकाले व्यावहारिक रूपले हेरिरहेको थिएँ कि उनको पीडा भित्रैबाट भित्र गहिराइमै गएर बुझ्ने कोसिस गरिरहेको थिएँ होइन। एकछिनमा त मनले के के सोच्यो सोच्यो मलाई सिरानीले घोच्यो सिरानीले घोच्यो भन्दै छटपटाउन थालिन् होइन। अनि यसो सोचे फेरि होइन, अब मलाई त बिस्ताराले पोलेको होइन, तर सिरानीले त मलाई घोचेको थिएन। अनि सोचे ए बहिनीको घरमा त अब केटाकेटी छन् होला नि त, अब सिरानीमा कहिलेकाहीँ केटाकेटीले डट पेन हालिदिन्छन् घोच्छ नि त होइन भनेर सोचे। फेरि एउटा केटो आएर चाहिँ बैसमा यतिको भइहाल्छ नत्र त जो बनाइ गइहाल्छ भन्न थाल्यो। लु यो ठाउँमा बस्न ठिक छैन है भनेर स्किप गरिदिने हौ। अनि के गर्नु अब, बुढी पछाडि थिएँ नत्र त पुरै भिडियो हेर्थेँ नि। राम्रो त राम्रै थियो नि भिडियो त, अनि अब के गर्नु होइन, बुढी पछाडि थिएँ होइन, पुरा हेर्नै पाइनँ नि, अब के हेरेको भनेर पङ्ग हानी भने त होइन त्यो त पिर थियो मलाई होइन। अनि अब परिवारका मान्छेले पनि सुन्छन् कि भन्दै डराउँदै हेर्ने विडम्बना थियो। अब म लोकदोहोरी प्रतिष्ठानका अध्यक्ष को हुनुहुन्छ होइन, उहाँलाई अनुरोध गर्दछु कि तपाईँहरूले यो प्रत्येक लोकदोहोरी प्रेमी दर्शकहरूलाई, हामी जस्तो गरिब दुखी दर्शकहरूलाई चाहिँ एक एकवटा इयरफोन उपलब्ध गराइदिनु होला होइन। ठिकै छ त होइन, अब हामी सकारात्मक मान्छे हौँ होइन, अब हामीले सकारात्मक तरिकाले बुझ्छौँ क्या। अब युवाहरूलाई पनि थोरै बहुत त फाइदा भएको छ नि त होइन। अब युवाहरूलाई चाहिँ अब क्रोम ब्राउजरमा जानु परेको त्यो लफडा छैन होइन, खोज्नु परेको त्यो ब्लक लिस्टमा कुन कुन च्यानल कता हो त्यो खोज्नु परेन नि त होइन। आर्थिक दृष्टिकोणले हेर्दा पनि अब डाटा चलाउने एमबी कम खर्च भएको छ युवाहरूको, अब सिधै युट्युबमै आएपछि क्रोममा जानै परेन होइन। अब युवाहरू चाहिँ एकदम अर्ग्यानिक भिडियोहरू हेर्न पाएका छन् क्या युवाहरूले, त्यो एकदमै मनैबाट होइन, आफ्नै आवाजमा, नत्र हामीले क्रोम ब्राउजरमा चाहिँ अर्कै आवाजमा होइन, नबुझ्ने आवाजमा हामीले सुन्नु पर्थ्यो। तर क्रोम अहिले यो युट्युबमा आएपछि चाहिँ आफ्नै भाषामा आउँदाखेरि एकदमै हर्षित छन् युवाहरू होइन। अब सङ्गीतकारले चाहिँ होइन, अब सायद काजु चाहिँ अत्याधिक सेवन गरेको हुनुपर्छ क्या यो गीत रचना गर्दाखेरि होइन, नत्र यस्तो गीत हुन्छ त। ए भगवान, के भन्न खोज्या हो यो? हामी सोझा साझालाई त बुझ्न पनि गाह्रो छ त नि, कति घुमाउरो शब्द हो, जुलपी पनि यति साह्रो घुमाएको हुँदैन होला हौ। सरकारले टिकटकलाई, निलो चलचित्रलाई किन ब्यान गरेको रहेछ भनेको त यस्ता मौलिक लोकदोहोरीहरू नचलेर पो रहेछ त नि। अनि जेल चाहिँ त्यो भिटेनलाई मात्रै जानुपर्ने रे, भिटेनले त अनि मनको पीडा पोख्छ। भिटेनको गीतलाई गहिरिएर सुन्नु त त्यहाँ कति पीडा प्रस्तुत गरेको हुन्छ। कहिलेकाहीँ मैले जस्तै इङ्ग्लिस बोल्छ, ए सरी सरी मैले जस्तो होइन, गाउँघरका साथीहरूले बोल्ने जस्तो बोल्छ। अब उसलाई मात्र किन जेल हाल्ने हो, यिनीहरूलाई पनि जेल हाल्नुपर्छ। भिटेनको अर्ग्यानिक शब्दले भन्दा पनि यिनीहरूको यो घुमाउरो कुइक परेको यो शब्दले समाज बिगारेको छ। हाम्रो सरकारलाई लोकदोहोरी उस्तै भइसक्यो क्या। हाम्रो सरकार सुशासन कायम गर्ने, भ्रष्टाचारलाई जरैबाट चाहिँ पुरै गरेर हटाउने भन्छ, अनि आफै भ्रष्टाचार गर्छ। यो लोकदोहोरी चाहिँ मौलिकता झल्काउने भिडियो बनाउने होइन, संस्कृतिलाई चाहिँ अब झगेर्ना गर्ने भन्दै आफै वाङ वाङती देखाउँछ।
हुन त हामी दर्शक पनि त्यस्तै छौँ क्या, विष्णु माझीको मौलिक गीतहरूमा हाम्रो आँखा जाँदैन। अनि त्यस्तै त्यस्तै बुढो विदेशमा छ भन्छे 3 महिना सुई लाउँछे जस्तै गीतमा चाहिँ अब हाम्रो आँखा जान्छ होइन। अब हामी दर्शक नै फटा हो कि अब यिनीहरू गीत बनाउनेहरू फटा हुन्, उनीहरूकैमा भ्यू ज्यादा जान्छ यार फेरि होइन। यी गीत बनाउने नै फटा हुन् जस्तो लाग्छ क्या मलाई। के रहेछ के रहेछ भनेर अब के होला के होला भनेर अब हामीलाई त अब खुल्दुली हुन्छ नि त, अनि अब पसिहालिँदो रहेछ स्वाट्टै होइन। तपाईँको साँडे अब मैले त 3 पल्ट हेरिसकेँ, हेर्न चाहिँ मलाई फेरि फिटिक्कै मन परेको छैन है, फेरि दिमागले नहेर भन्छ होइन, अब मनमा कौतूहल त आइहाल्छ फेरि, अब पसिहालिन्छ क्या भिडियोमा। राइट फटाहरू भनेर कराउनलाई भए पनि पसिन्छ नि त होइन। म त अब जागरुक मान्छे, अब समाजलाई चाहिँ निहाल्ने एकदम कराउने अराउने गर्ने मान्छे हो नि त, अब समाजसेवी मान्छे हो नि त होइन। अब हामी सोझा साझा मान्छे त अब सोझो तरिकाले हेरिँदो रहेछ के। अब अर्को एउटा गीत रहेछ नि, हे मायाको पोको छ चोखो चोखो होइन। मैले त सोचेँ अब हामी लप पर्दाखेरि हुलास बगान जान्थ्यौँ कि, अनि उनले मकै भोटेर ल्याउँथिन् होइन, मकै टक्क भोटेर ल्याउँथिन् होइन, यत्रो यत्रो पोका लिएर आउँथिन् नि त। अब खाजा त खानु पऱ्यो नि त अब, अनि मकै कुटु कुटु खाँदै गफ गर्दै पर पर बसेर लप पर्थ्यौँ के, माकनको पिले बुवाई थिएँ नि त म पनि होइन। अनि म त अब त्यस्तै खाजाको पोका होला भनेर अब सोच्दै गीत हेर्छु होइन। अब त्यो चोखै त हुन्छ नि त होइन, अब जुठो त हुँदैन नि त, अब त्यो जुठो हुन्छ त अब मकै भुटेर ल्याएको होइन। अब त्यस्तो होला भने त अनि अब त झन् शब्द बङ्ग्याएर हे मायाको पोको छ चोखो चोखो बिहे अघि दिन्न म बरी लरी लै रे। अब बिहे अघि नदिने पोको चाहिँ कस्तो हुन्छ हौ फेरि, नदिने भए चाहिँ किन बोकेर आउनु फेरि? हुँदा हुँदा छक्का पन्जा फिल्मले पनि कुमारिनी होइन म बिहे पनि भा छैन टुडु do do भन्ने गीत ल्याएछ। अब त्यो त अब ठिक ठिकै हो जस्तो लाग्यो के होइन। अब अचेलका केटीहरूको त्यो नामको पछाडि अब कुमारी माया देवी जोडेको मन पराउँदैनन् नि त, अब नामबाट हटाएको होला नि भनेर अब मैले सोचेँ नि त, अब सकारात्मक सोचौँ है गाइज होइन, के गर्नु। अब त्यहाँ अब कमेन्टभरि चाहिँ फेरि नि त्यहाँ डाइरेक्टर कि प्रड्युसरले आफ्नै जीवनको कहानी गीत मार्फत चाहिँ वाल वाली पोखेको भन्थे। अब म केटाकेटीलाई के थाहा अब, आ जेसुकै होस् है। अब यता फेरि खुइली दिदीले बालेन शाह जस्तो पाए पहिला गइदिन्थे भन्दै गीत बनाइछिन्। अब ठिकै हो, बालेन जस्तो पाउँदा त को पहिला जाँदैन होइन, मै जाइदिन्थेँ नि त। तर साँच्चै म त केटा पो हो त नि, मिल्दैन होला कि। तर नि गीत अनुसारको भिडियो भएन नि दिदी। अब बालेन शाह यो देशको आइडल हो नि त नि। अब तपाईँले चाहिँ अब बालेन शाह जस्तो पाए पहिला गइदिन्थे भन्दै अब ओछ्यानमा दुई चारवटा केटा राखेर बद्री विष्टलाई गाला चटाउँदै अब पैसा फ्याँक्दा त अब बालेन शाह त्यो क्यारेक्टरको मान्छे हो जस्तो मेसेज गएन र। अब कस्तो कस्तो अमिलो अमिलो भएन र। अब भिडियो अनुसार त अब जोन्नी सिन्स जस्तो पाए पहिला गइदिन्थे शब्द चाहिँ ठिक हुन्थ्यो होला नि। तिजको गीत भनेको वर्ष दिनभरिको पीडालाई, मनको बहलाई, वेदनालाई चाहिँ अब गीत मार्फत चाहिँ माइतीलाई पोख्ने हो। पीडा नहुँदाखेरि खुसी छु भनेर सुनाउने हो जस्तो लाग्छ मलाई। तर यहाँ त अब डबल मिनिङवाला शब्द ल्याउँदै यौनका कुरा मात्रै गर्छन् होइन। यी सङ्गीतकार र कलाकारहरूको माइती चेलीबेटी छैनन् कि क्या हो? लोकदोहोरीलाई त अनि यिनीहरूले त नि यौन दोहोरी बनाइसके त। हस् त गाइज, तपाईँहरूलाई मेरो भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नु होला है त। अनि तपाईँहरूलाई तपाईँको कसम भिडियो डाउनलोड नगर्नु होला, गरे पनि 60-70 सेकेन्डभन्दा माथि भिडियो अपलोड नगरिदिनु होला, नत्र अस्तिको भिडियोमा सरापेको लाग्ला नि फेरि, ठङ्रङ्गै भइएला नि फेरि। अनि कमेन्टमा आएर तपाईँहरूलाई मेरो भिडियो मन पर्दैन भने तपाईँहरूले तेरी म्यालङ्गट भन्दै गाली गर्न सक्नुहुन्छ। मनपर्छ भने के भएर चाहिँ उदु बेबी मनपर्छ होइन, कमेन्टमा दिल खोलेर सबै जे जे खोल्नुहुन्छ सबै खोलेर चाहिँ लेख्दा हुन्छ होइन। म चाहिँ अब बुढीलाई होइन कमेन्ट देखाएर चाहिँ फुटानी देखाउन चाहन्छु क्या, पत्याउँदै पत्याउँदिनँ अनि।
दिमाग चाहिँ रहेछ है, त्यसै तलगुया हुने रहेछ है।
ल है त गाइज, आजको भिडियो अलिक अश्लील भयो होला होइन, म माफी चाहन्छु होइन। अब खासमा उदु बेबी चाहिँ यस्तो सेउसी मान्छे चाहिँ होइन होइन। अब कताले मागेपछि चाहिँ अब समाजमा चाहिँ अब विकृति आएपछि अब यो मुख बन्द गरेर बस्न सकिनँ म, बा मैले दुई चार शब्द भन्दाखेरि अब सुध्रिन्छन् कि होइन, परिवारसँग बसेर हेर्न सकिने तिजको भिडियो बनाउँछन् कि भनेर मैले अब सम्झाइ बुझाइ गरेको मात्र हो होइन। अब कलाकारले दर्शकले बुझे बुझुन्, नबुझे नबुझुन् कि होइन, तर हामीले एनसेल काण्ड चाहिँ बिर्सिनु हुँदैन है फेरि।
नहीं सुधरेगा रे बाबा, तू नहीं सुधरेगा।